मैले परिचय दिनुपर्ने होइन, के दिनुपर्ने पनि छैन नि फेरि सर।
होइन, त्यो त हामी त बिदाको दिन कता कता हुन्छौँ नि त।
होइन, ठिक छ त, तपाईँको बिदाको दिन भए तापनि होइन होइन, यहाँ सुन्नु न, त्यसको जिम्मेवारी तपाईँसँग छ कि छैन भन्नु त?
परिचय मागेको भएदेखि त्यो अनुसारको कुरो हुन्थ्यो होला होइन। होइन, बिदाको दिनमा त हामी त परिचय बिना मान्छे हामी कसरी जिम्मा लिन्छौँ त?
तपाईँले यहाँ सुन्नु न, बिदाको दिनमा
अब
होइन, परिचय बिनाको कुरा होइन, तपाईँले यहाँबाट जेसीबी पठाउनु पर्ने जिम्मेवारी तपाईँको छ कि छैन?
मेरो होइन, मेरो छैन। हामी सामान्य प्रकृति मिटिङ बसाउने, छलफल गराउने काममा हामी गर्छौँ। अनि त्यसमा
अनि त्यसको लागि पनि यो महाशाखा नभए त्यसो त यो विपद व्यवस्थापन बन्द गर्दा भइहाल्यो नि।
होइन, त्यो योजना पूर्वाधार सम्बन्धी कुराहरू छन्, योजना गर्छ क्या त्यो। जस्तै
योजना यहाँ 7-7 करोड चाहिँ पैसा विपद व्यवस्थापनमा छुट्याएको भन्ने कुरो नै आयो हेर्नुहोस्।
सबै यता तपाईँ होइन, तपाईँलाई म सानै प्रकृति त्यो पहिलेको जानकारी मलाई आएको छैन।
तर त्यो 7 करोडमा हाम्रो 20 नम्बर वार्डमा चाहिँ कति त्यो त्यहाँ छुट्याउनु भएको छ त्यो जानकारी हामीले दिएको थियो नि तपाईँलाई।
त्यो मलाई त कुन चाहिँ मलाई त उहाँसँग हिजो गफ भएको
होइन, तपाईँले जानकारी गराएको थियो नि, जीवन सर तपाईँले गर्नुभयो नि, उहाँसँग तपाईँले बोल्नु भयो होइन?
हिजो गफ
अस्तिको दिन पनि भयो।
होइन, उहाँसँग गफ भयो, तपाईँ सोमबार आउनुहोस् भनेर उहाँसँग मेरो कुरो भएको
सुन्नु न, हामीले जानकारी गराउँदा तपाईँहरूले गैर जिम्मेवार ढङ्गले प्रश्न उत्तर दिनुहुन्छ क्या, बुझ्नुभयो नि?
होइन। म त त्यस्तो मैले चाहिँ सुन्नु न, मैले त सुन्नु न, सरलाई मैले भनेको नि
त्यो संवेदनशील क्षेत्रमा तपाईँको पनि जिम्मेवारी हो नि त सर, हो कि होइन भन्नु त? तर नसकेको अब ठाउँमा पहिरो आइरहेको अवस्थामा चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूले जेसिबी पठाइदिनु पर्यो। दुई दुईवटा जेसिबी यहाँनिर धरान नगरपालिकामा छ, खालि तपाईँको सेउतिर सर्दु मात्रै खोलेर विपद व्यवस्थापनको व्यवस्थापन हुन्छ त?
उसँग जति बेला पनि फोन गरेर थर्काउने भन्ने खालको त होइन नि त।
तपाईँले थर्काएको थियो त?
अनि को तपाईँले के मतलब, तपाईँले मेरो परिचय भनेर भने चाहिँ के हो त?
कस्तो म होइन, तपाईँले यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले धरान 20बाट म हो भनेर भन्यो होइन, भनेपछि तपाईँको नाम के हो भन्नुभयो?
म परिचय दिइनँ म तपाईँलाई भनेको तपाईँको नाम के हो भन्नु त भन्दा पऱ्यो।
मैले भने तपाईँ नामसँग किन सरकार राख्नुहुन्छ, गाडी बाटो ब्लक भइरहेछ भनेर मैले भनेको क्या, बुझ्नु भएन?
होइन, त्यो नजानेको
अनि म एउटा तपाईँ भन्नुभयो हामी बिदामा थियौँ भनेर, अनि आपद विपद चाहिँ बिदा हेरेर आउँछ?
कुन चाहिँ
मान्छे मर्न आँटिसक्यो अनि आपद म बिदामै थिएँ भनेर पाउँछ?
त्यो त हुँदैन।
अनि त्यो त एकदम
एक्ज्याक्टली मैले पनि त्यही कुरा गर्नु खोजेको।
त्यो त विपद
इरेस्पोन्सिबल कुरा हो नि त।
परिचय दिनुपर्ने कुरै भएन कि तपाईँलाई त्यहाँनिरको स्थानीय जुनसुकै नागरिकले पनि तपाईँलाई फोन गर्यो नि त होइन, फोन आयो तपाईँले, तर तपाईँले फोन आइसके पश्चात चाहिँ तपाईँले पनि के अरे चाहिँ वडा कार्यालयमा समन्वय गर्न सक्नुहुन्थ्यो होला नि त त्यहाँ।
हो कि होइन भन्नु त? 15 जनाको समिति चाहिँ के गर्नुहुन्छ त तपाईँहरूले?
यसो गरौँ, त्यो समितिले अनुमान गर्ने कुरो गर्दैन होइन। अब समितिले के गर्छ भन्दाखेरि चाहिँ वडाबाट आएका समस्याहरूलाई समितिमा पेस हुन्छ, अनि समितिमा बैठक बसेर निर्णय गर्ने काम हुन्छ त्यहाँनिर होइन, कहाँ कहाँ के हुन्छ भन्ने कुरो समिति।
देखि जेसिबी आएर फुस्रेमा खनिरहेछ, अनि वडाले पठाउने जेसिबी चाहिँ मङ्गलबारेबाट आउने रे, अनि नगरपालिकाकै जेसिबी चाहिँ फुस्रेमा चलिरहेको हुन्छ। एक घन्टा खनिदेऊ न त, 5 मिनट परतिर सरेर खन्दा त हुन्छ भन्दाखेरि पनि त्यो 20 नम्बरको के अरे वडाध्यक्षलाई भन्नु भन्ने अघि तपाईँसँग पनि यही विषय आयो क्या। अब यो तरिकाले विपद व्यवस्थापन गर्न सकिँदैन। यो विषयमा नगरपालिका के गरिरहेछ, के कस्तो खालको निर्णय विपद व्यवस्थापनको भइरहेछ भन्ने कुरा स्पष्ट जानकारी हुनु पर्यो।
हामीले भनेको चाहिँ नेतृत्वले एउटा निकायले निर्णय गरिसकेपछिको कुराहरूलाई हामी कार्यान्वयन गर्ने चरणमा हामी जान्छौँ कि निर्णय नभइकन त हामी अगाडि बढ्न सक्दैनौँ होइन।
दर्शकवृन्द, यतिखेर चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20बाट आज धरान 20मा भइरहेको विभिन्न विपदका घटनाहरूमा चाहिँ राज्यको तर्फबाट चाहिँ जिम्मेवार नबन्दाखेरिको अवस्थामा यहाँका युवा साथीहरूले यतिखेर ध्यान आकर्षण पत्र चाहिँ यतिखेर धरान उपमहानगरपालिकाको विपद व्यवस्थापन महाशाखा त्यसै गरी नगर प्रमुखको कार्यकक्षमा अहिले आइराख्नु भएको छ।
धरान 20 नम्बर वार्डबाट मैले चाहिँ बसेरै दिउँ कि
हुन्छ, हामी त कर्मचारी फरक पर्दैन, नेतृत्व भए बेग्लै हुन्थ्यो।
होइन? ठिक छ,
हामी कर्मचारीले चाहिँ यसो यहाँको कुरोलाई कुर्ता लगाएर राख्दैन नि त हो नि।
होइन ठिक छ कि। अब यो चाहिँ के भयो भन्दाखेरि
अध्यक्षज्यूलाई समन्वय गर्नुपर्छ नि है, वडा अध्यक्षज्यूलाई
वडा अध्यक्षज्यूलाई उहाँले यहाँ देखाउनुहुन्छ त अनि कसरी सक्नुहुन्छ?
समन्वय। त्यही त नेताहरूको रोल त नेताहरूको हो नि त। जनता विष्णुबहादुर गएका भोट उनीहरूले त्यहाँबाट जित्ने, वडा अध्यक्ष हुने, वडा अध्यक्ष हुने, अनि तपाईँको चाहिँ अहिले चाहिँ आएर चाहिँ यसो गर्नु मिल्छ, कर्मचारीलाई गर्नु मिल्छ।
र म मेरो आफ्नो परिचयसहित चाहिँ म तपाईँलाई होइन, म विजय लामा है, नमस्कार सबैजनालाई। यहाँ हाम्रो सरलाई चाहिँ हामीले के हो भन्दाखेरि यो विपद व्यवस्थापन जुन छ होइन, अब 20 नम्बर वडा चाहिँ विगतदेखि नै हामी पीडित छौँ, त्यहाँको स्थानीयहरू उपभोक्ताहरू होइन। पीडित के मानेमा हो भन्दाखेरि प्रत्येक वर्ष वर्षा हुन्छ होइन, तपाईँको चाहिँ त्यहाँनिर खानेपानीदेखि लिएर बाटो अवरुद्ध हुन्छ र अर्को कुरा कोका खोलाले हामीलाई वार्षिक रूपमा चाहिँ त्यहाँनिर दुःख पाइरहेको अवस्था छ। र त्यो मात्रै होइन क्या, हाम्रो अब त्यहाँनिर तपाईँको विभिन्न ठाउँमा क्षति हुने कुराहरूलाई हामीले ध्यान आकर्षण स्थानीय सरकारलाई वडालाई गर्दाखेरि पनि त्यो कुराहरूलाई उहाँहरूले अलिकति संवेदनशील तरिकाले लिनुहुन्न। त्यहाँ धेरै तपाईँको चाहिँ ठाउँहरू त्यस्तो खालको जुन वस्तुस्थिति होइन ग्रामीण भेग भएको कारणले गर्दा त्यो खालको छ। त्यो आधारले गर्दाखेरि अस्तिको दिन 3 दिन बाटो ब्लक भयो यो ठुलो खैरे र सानो खैरेको जुन बिचमा हजुर पहिरो गएर त्यो बाटो ब्लक भइसकेपछि पटक पटक हामीले नगर प्रमुखलाई होइन, यहाँको तपाईँको चाहिँ उहाँको स्वकीय सचिव लगायत तपाईँले पनि मैले कल गरेको थियो, तर तपाईँले त्यतिखेर अलिकति गैर जिम्मेवारी हिसाबले तपाईँले जवाब दिनुभयो।
पहिरो गर।
किन भन्दाखेरि यहाँ सुन्नु न, यो विपद व्यवस्थापन भनेको यो जुन चाहिँ तपाईँको चाहिँ यो समिति 15 जनाको कतिको हुँदो रहेछ तपाईँहरूको होइन, अब यसमा को को सदस्य छ हामीले थाहा छैन।
होइन त्यो
हेर्नुहोस्, मलाई लाग्छ स्थानीय सरकार वडाको कार्यपालिकाको पनि एकजना सदस्य चाहिँ होला तपाईँहरूको भित्र होइन।
कार्यपालिकाको भन्दा पनि तपाईँको चाहिँ मेयरको संयोजकत्वमा हुन्छ, त्यसमा विशेष समितिका संयोजकहरू हुन्छ त्यसमा।
हजुर, त्यो आधारले यहाँको प्रमुख भएको कारणले गर्दा तपाईँले मैले कल गरेको थियो, तर कल गर्दाखेरि जुन छुट्टीको समय थियो, हामीले अब विपद व्यवस्थापन भनेको त यही जुन चाहिँ अब बर्खाको समयमा यो समयमा त हो नि, सबैको ध्यान आकर्षण, कर्मचारी होस्, जनप्रतिनिधि होस्, नगर प्रमुख होस् होइन, सरकारलाई त त्यो कुरोमा पनि त तपाईँको चाहिँ ध्यान दिनु पऱ्यो नि। बाटो ब्लक भइरहेको अवस्थामा हामीले चाहिँ जेसिबी पटक पटक हामीले भन्यौँ, बोलायौँ, तर यहाँबाट जेसिबी पठाएन। 2 दिन 3 दिन तपाईँको चाहिँ 20 नम्बर वाडा मात्रै होइन, त्यो ठाउँबाट जाने साँगुरीगढीको 8, 9, 10 का त्यहाँको स्थानीयहरू जुन चाहिँ तपाईँको चाहिँ धरान आउँदाखेरि त्यो क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ 50-100वटा गाडीहरू ठुलो खैराबाट आउने गर्छन्।
ठुलो खरीबाट होइन,
गर्दाखेरि मैले हजुरलाई फोन गरेको थिएँ, हेर्नुहोस् होइन, तपाईँलाई फोन गर्दाखेरि तपाईँले
परिचय माग्नु कुरो गर्दैमा तपाईँले परिचय दिनु माग्नु भएन।
यस्तो हो क्या, तपाईँलाई मैले परिचय दिनुपर्ने होइन, के दिनुपर्ने पनि छैन नि फेरि सर
होइन, त्यो त हामी त बिदाको दिन कता कता हुन्छौँ नि त।
होइन। ठिक छ त, तपाईँको बिदाको दिन भए तापनि होइन होइन, यहाँ सुन्नु न, त्यसको जिम्मेवारी तपाईँसँग छ कि छैन भन्नु त।
परिचय मागेको भएदेखि त्यो अनुसारको कुरो हुन्थ्यो होला होइन। होइन, बिदाको दिनमा त हामी त परिचय बिना मान्छे हामी कसरी जिम्मा लिन्छौँ त?
तपाईँले यहाँ सुन्नु न, बिदाको दिनमा
अब
होइन होइन, परिचय बिनाको कुरा होइन, तपाईँले यहाँबाट जेसिबी पठाउनु पर्ने जिम्मेवारी तपाईँको छ कि छैन?
मेरो होइन, मेरो छैन। जिम्मेवारी जेसिबीसँग मेरो हाम्रो उसमा मेरो पर्दैन।
अनि तपाईँ
जेसिबी सञ्चालन भन्ने खालको कुरो अर्कै निकाय छ।
होइन, विपद व्यवस्थापन भनेको के हो त?
विगतमा हामी सामान्य प्रकृति मिटिङ बसाउने, छलफल गराउने काममा हामी गर्छौँ। अनि त्यसमा
अनि त्यसको लागि पनि यो महाशाखा नभए त्यसो त यो विपद व्यवस्थापन बन्द गर्दा भइहाल्यो नि।
होइन, त्यो योजना पूर्वाधार सम्बन्धी कुराहरू छन्, योजना गर्छ क्या त्यो। जस्तै
योजना यहाँ 7-7 करोड चाहिँ पैसा विपद व्यवस्थापनमा छुट्याएको भन्ने कुरो नै आयो हेर्नुहोस्, तर त्यो 7 करोडमा हाम्रो 20 नम्बर वार्डमा चाहिँ कति त्यहाँ छुट्याउनु भएको छ त?
सबै यता तपाईँ होइन, तपाईँलाई म सानै प्रकृति भन्छु तपाईँलाई सुन्नु। हाम्रो महाशाखाले के गर्छ भन्दाखेरि जस्तै तत्काल राहत दिनु पऱ्यो भने राहतको प्रक्रिया अनुसार हामीले काम गर्छौँ।
हजुर
जस्तै तपाईँ कसैको आगलागी भइहाल्यो भने आगलागीलाई तुरुन्तै रेस्पोन्स गरेर चामल दिनुपर्ने हुन्छ कि लत्ता कपडा दिनुपर्ने हुन्छ कि अब टिन दिनुपर्ने हुन्छ कि भन्ने सन्दर्भमा तत्काल राहत कुराहरूमा हामी गर्छौँ।
ठिक छ, त्यो यहाँ सुन्नु न, त्यो
एउटा अर्को कुरो अब यहाँले भनेको कुरो मलाई थाहा पाइसक्यो। यहाँले भनेको कुरो पहिरो गरेर बाटो ब्लक भएको सन्दर्भमा त्यसलाई तुरुन्तै प्राविधिक जान्छ हाम्रो योजनाबाट। प्राविधिक सुन्नु, म त्यो जानकारी छैन नि त मलाई त, त्यो खैरेको जानकारी मलाई आएको छैन।
प्राविधिक गयो त, त्यो जानकारी हामीले दिएको थियो नि तपाईँलाई होइन, तपाईँले जानकारी गराएको थियो नि, जीवन सर तपाईँले गर्नुभयो नि, उहाँसँग तपाईँले बोल्नु भएन,
त्यो मलाई कुन चाहिँ मलाई त उहाँसँग मैले हिजो गफ भएको
हिजो गफ
होइन होइन, अस्तिको दिन पनि भयो।
होइन, उहाँसँग गफ भयो, तपाईँ सोमबार आउनुहोस् भनेर उहाँसँग मैले कुरो भएको
सुन्नु न, हामीले जानकारी गराउँदा तपाईँले गैर जिम्मेवार ढङ्गले प्रश्न उत्तर दिनुहुन्छ क्या, बुझ्नुभयो नि?
होइन। म त त्यस्तो मैले चाहिँ सुन्न, मैले त सुन्न, मैले तपाईँ जानकारी मलाई त्यस्तो तरिकाले आएको छैन क्या।
त्यो संवेदनशील क्षेत्रमा तपाईँको पनि जिम्मेवारी हो नि त सर। तपाईँ यहाँको प्रशासनिक अधिकृत, यो जुन चाहिँ विपद व्यवस्थापनको
उहाँले गरेपछि त मलाई जानकारी आयो। तपाईँ चाहिँ मलाई जम्मा 10 सेकेन्डमा त बोल्ने, तपाईँ चाहिँ मैले त्यहाँबाट बढी बोलेँ मैले।
हामीले यहाँ सुन्नु, स्थानीय हामी त्यहाँको, हामीले पटक पटक दुःख शास्ति भोगेर हामीले त्यहाँको मान्छेहरू स्थानीयवासीहरू उठेर हिलो सोरेर होइन, बाटो त्यहाँनिर तपाईँको गाडी ठेलेर सामाजिक सञ्जालभरि हामीले हालिरहेछौँ होइन।
एउटा सरलाई एउटा तपाईँले के कुरो गर्नु पऱ्यो भन्दा मैले जस्तै अब विपद व्यवस्थापन सबभन्दा पहिलो त तपाईँको चाहिँ स्थानीय समुदाय नै सक्रिय हुनुपर्छ भन्ने खालको कुरो छ विपद व्यवस्थापनमा।
तपाईँले यो कुरो त ध्यान दिनु पऱ्यो नि।
स्थानीय समुदायको सक्रियताले भ्याएन भने वडाको टिम त्यहाँ पुगेर काम गर्नुपर्ने हुन्छ। वडाको टिमले पनि पुगेन भने नगरको टिम त्यहाँ जानुपर्ने हुन्छ होइन। पहिले त तपाईँको चाहिँ वडाको टिमबाट तपाईँहरूमा त्यो किसिमको के रेस्पोन्स भयो भन्ने खालको कुरो हामी जान्न चाहन्छौँ कि त्यहाँनिर। विपद व्यवस्थापन त्यो तरिकाले चाहिँ तपाईँको चाहिँ अब सानो यसो 1-2 घन्टा जेसिबी चलाउँदैमा समाधान हुन्छ कि अथवा तपाईँ जेसिबीले मात्र नभएर जालीसाली लाएर रेस्पोन्स गर्नुपर्ने हुन्छ कि भन्ने खालको
सुन्नु न, तपाईँ त्यो नीतिगत प्रक्रियाको कुरो नगरौँ न, आपद विपद भनेको चाहिँ के हो त?
सही
मेरो प्रश्न त्यो हो क्या, बुझ्नु भएन? तपाईँले त यहाँ त फाइल बोकेर आएर एक महिना लाग्ने रहेछ त्यो प्रक्रियामा हो भने त।
होइन।
बाटो ब्लक भइरहेछ, मान्छेले सकेसम्म त हामीले काम गऱ्यौँ नि त, हो क्या होइन भन्नु त?
रेस्पोन्स सही कुरो हो। तपाईँ सरलाई मैले भनेको नि
तर नसकेको अवस्थामा, पहिरो आइरहेको अवस्थामा चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूले जेसिबी पठाइदिनु पऱ्यो। दुई दुईवटा जेसिबी यहाँनिर धरान नगरपालिकामा छ, खालि तपाईँको सेउतिर सर्दो मात्रै खोलेर विपद व्यवस्थापनको व्यवस्थापन हुन्छ त?
ए सही कुरो तपाईँले सही कुरो। एउटा कुरो तपाईँको चाहिँ अब तपाईँसँग मेयरको कुरो यो बारेमा कुरो भएको थिएन पहिले
हामीले फोन गरेको
होइन, फोन गरेर उहाँसँग तपाईँ समस्या राख्नु उहाँलाई
उहाँलाई समस्याको कुरो त थाहा छ त, अनि के भर्खर उहाँ मेरो भन्नुभएको त?
होइन, यो जुन समस्या खैरो समस्या जुन छ नि यो बारेमा उहाँलाई जानकारी छ छैन उहाँलाई?
किन जानकारी छैन? हामीले ट्याग गरेर पनि तपाईँको चाहिँ सामाजिक सञ्जालमा हालेको छ, जानकारी हुँदैन?
होइन, उहाँलाई चाहिँ त्यो तपाईँले
कल गरेर त कल उठाएन नि त।
अहिले के छ मेयर आउनुभएको छैन?
आज खोइ हिजो उठाउनु भयो तर उहाँ मसँग बोल्नु भएन।
उहाँ मिटिङमा के हुनुहुन्थ्यो अब त्यो थाहा भएन।
त्यो हाम्रो पिएसँग तपाईँको कुरो भयो भएन?
बिदाको दिनमा उहाँसँग त भएको छैन।
अब यो यहाँ सुन्नु, हामी धेरै यो कोसँग कुरो भयो के हो भन्दाखेरि पनि यो विपद व्यवस्थापनले हाम्रो जुन ग्रामीण भेगमा त्यो जुन चाहिँ अलिकति भूगोलको हिसाबले त्यो क्षति पटक पटक भइरहेछ होइन, क्षति हुनुभन्दा अगाडि पनि तपाईँहरूले अनुगमनमा आउनु पर्यो, कहाँ कहाँ समस्या छ भन्ने कुरो व्यवस्थापन गर्नु परेन।
यसो गरौँ न, यहाँहरूको माग चाहिँ अब अहिले तत्काल जेसी पठाइदिनु पर्ने माग हो कि अरू के छ कुराहरू, के छ कुरो?
होइन,
सबै कुरोको माग छ, खानेपानी ट्याङ्की ढलिरहेछ, पाइप जोडेर खानेपानी पाएको छैन त्यहाँको स्थानीयले।
सुन्नु, इन्डिभिजुअल कुरामा कुन कुन स्पेसिफिक हाम्रो चाहिँ समस्याहरू छन् त्यो समस्या कुरो गरौँ होइन, किनकि हामीसँग अब धेरै समस्या छन् त।
अब म थोरै बोलौँ।
पहाडी एरियामा अब बेला पहिरो जान्छ, बाटो ब्लकेज हुन्छ, खानेपानी मुहान पुरिन्छन्, बगाउँछन्, पाइपहरू बगाउँछन् होइन, ती धेरै समस्याहरू छन्। ती समस्यालाई तत्काल हामीले गर्नुपर्ने कामहरू के के हुन सक्छन् भन्ने खालको कुरामा यहाँहरू के लेखेर ल्याउनु तपाईँहरूले?
तपाईँहरूले यहाँ लेखेर ल्याएको छु। तत्काल कुरो चाहिँ के हो भन्दाखेरि 20 नम्बर वार्डमा एउटा जेसी पठाइदिनु पर्यो।
ओके ओके
हामीले यो हाम्रो बाबुबाजेदेखि नै दुःख शास्ति भोगिरहेको छौँ।
ओके, अब यसको
धरानको मात्रै यो बजारको मात्रै मान्छेले चाहिँ सुशासन पाउनुपर्छ यो सरकारले भन्ने होइन क्या सर।
ओके, सर कुरो बुझेँ मैले। अब यसको लागि चाहिँ मेयर साहबसँग कुरो बात तुरन्त भइहाल्छ अहिले होइन, म खेमजीलाई कुरो गर्नु पऱ्यो पकाउँछु।
धरान यहाँ धरान बजारमा बस्ने मान्छेले मात्रै सुशासन चाहिँदैन क्या।
ओके, सरको राम्रो छ।
हामीले चाहिँ उहिले बाबुबाजेदेखि नै भोग्नुपर्ने दुःख शास्ति हाम्रो मान्छे, हाम्रो ठाउँको मान्छेले टेम्पो ठेल्नुपर्ने जहिले पनि हिलो धुलोमा जहिले पनि खाल्टोखोल्टी पुर्नु हामी स्थानीय कति लाग्नुपर्ने हो भन्नु त।
सही कुरो। ए खेमजी कता हो तपाईँ? कता हुन्छ? ए मेयर साहब कता हुन्छ अहिले हुनुहुन्छ? ए त्यहाँ ल, हामी त्यहाँ आउँदैछौँ अहिले है ल। मेयर साहब आइपुग्नु, हामी चाहिँ तलै छौँ।
सर एउटा कुरा नि, अघि उहाँले भने जस्तै के इन्ट्रोडक्सन गरेर मात्रै तपाईँहरू सबै काम गर्नुहुने हो?
होइन त्यो होइन,
अनि अहिले तपाईँले त्यस्तै कुरा गर्नुभयो, तपाईँहरूलाई मात्रै
होइन त्यो तपाईँले कुरो बुझ्नु भएन। हामी चाहिँ तपाईँको चाहिँ उहाँसँग मेरो जम्मा 10 सेकेन्डभन्दा बढी कुरो भएको छैन होइन, म बिदामा त्यो दिन थिएँ।
सुन्नु, म सुन्नु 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 न, मैले के भनेको थिएँ भन्दाखेरि उहाँलाई कल गरेर उहाँले के भन्नु, कहाँबाट भनेर धरान 20बाट भनेर को बोल्नुभयो भनेर तपाईँले पहिचानको हिसाबले होइन क्या, तपाईँले मान्छे पहिचान हुनै भएन।
स्थानीय त हो नि त
त्यहाँ समस्या छ भनेपछि तपाईँले त्यहाँको जानकारी स्थानीय सरकार छ होइन, त्यहाँको पनि वडा अध्यक्षहरू छ नि त, के समस्या छ भनेर तपाईँले बुझ्नुपर्ने हो नि त होइन। त्यो विषयमा त तपाईँले पनि ध्यान आकर्षण हुनुपर्ने हो।
होइन त्यो दिन त हामी बिदामा थियौँ,
मेरो कुरा त्यो हो क्या, को मान्छेले फोन गर्यो, को पार्टीको नेताले फोन गर्यो भन्ने कुरो होइन, हामी स्थानीय सरकारवाला हो।
धेरै फोन आउँछ, त्यो कुरा छ नि त, सही सही कुरो हो।
मैले भन्नु खोजेको त्यो भन्नु, तपाईँले मैले भने मैले मेरो परिचय किन दिनु तपाईँले, मैले भने, तर तपाईँले मैले त्यस्तो नराम्रो त भनेको थिएन नि।
अब यसो गरौँ त, हो परिचय दिनु न फोन राख्नु भन्ने म त्यति मात्रै गरेको थिएँ मैले, त्यही त त्यो उठाइनँ मैले, त्यो परिचय नदिनु परिचय किन उठाउनु त्यो मैले?
तपाईँले फोन उठाउनु भयो त पछि
अब
होइन, एउटा नागरिक त हो नि त,
किन तपाईँले चाहिँ मलाई के अज्ञात समूह
नागरिक
नागरिक त
त्यो खालको त
कुन पोलाइटनेस हुन्छ नि त,
हो नि त।
सर। अनि यो नि अब तपाईँहरू बिदामा हुनुहुन्छ अथवा बिदा छ,
एउटा पोलाइटनेस हुन्छ होइन, कर्मचारी भयो हुँदैमा उसँग जति बेला पनि फोन गरेर थर्काउने भन्ने खालको त होइन नि त।
तपाईँले थर्काएको थियो त?
अनि को तपाईँले के मतलब, तपाईँले मेरो परिचय भनेर भने चाहिँ के हो त?
कस्तो म परिचय होइन, तपाईँले यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले धरान 20बाट म हो भनेर भन्यो होइन, भनेपछि तपाईँको नाम के हो भन्नुभयो।
म परिचय दिन्न म तपाईँलाई भने तपाईँको नाम के हो भन्नु त्योभन्दा बढी
मैले भने तपाईँ नामसँग किन सरकार राख्नुहुन्छ, गाडी बाटो ब्लक भइरहेछ भनेर मैले भनेको क्या, बुझ्नु भएन?
होइन, त्यो नगर्नु त्यस्तो।
तपाईँले त्यो बाटो ब्लक भइरहेछ, त्यो बाटोको लागि जेसिबी चाहियो भनेर मैले भनेको, तपाईँले परिचय दिनु हुन किन मैले के अरे भनेर तपाईँले फोन काट्नुभएको होइन?
ओके ल ठिक, यो
यति होइन त तपाईँको कुरो
कुरा अलिक छोडिदिउँ। अब हामी मेयर साहबसँग जाउँ अहिले होइन, हाम्रो समस्याहरू
छोडिदिउको कुरो होइन। हेर्नु सर, तपाईँ एक महिना बसेर हेर्नु होला, 20 नम्बरबाट तपाईँकै कर्मचारी नगरपालिकाको, यहाँ सुन्नु, तपाईँकै कर्मचारी त्यहाँ पनि तपाईँको चाहिँ होइन सचिवदेखि लिएर सबै कर्मचारी काम गरेर त्यो ठाउँको कर्मचारीले पनि सोध्नु क्या त्यहाँ समस्या के छ भन्ने कुरो, बुझ्नुभयो नि?
के अहिले के के समस्या। ओके, अब जाउँ न, सुन्नु, अहिले जुन समस्या आएका छन् यो समस्या भनेको
अनि म एउटा तपाईँ भन्नुभयो हामी बिदामा थियौँ भनेर, अनि आपद विपद चाहिँ बिदा हेरेर आउँछ?
कुन चाहिँ
मान्छे मर्न आँटिसक्यो अनि आपद म बिदामै थिएँ भनेर पाउँछ?
त्यो त हुँदैन,
अनि त्यो त एकदम इरेस्पोन्सिबल कुरा हो
एक्ज्याक्टली अब मैले पनि त्यही कुरा गर्नु खोजेको।
त्यो त होइन।
नि त।
विपद परेको, पानी परेको छैन, केही भएको छैन, हामी थाहा छ नि त्यो कुरो त। कहाँ पहिरो तुरन्त गयो भने तुरन्त रेस्पोन्स गर्छौँ, त्यहाँ हामीलाई जानकारी भयो भने होइन।
होइन, हामी त्यही त जानकारी
होइन धरान।
त्यो जानकारी मलाई जानकारी छैन नि त्यो बेलामा।
तपाईँले गरायो त सर। यहाँ सुन्नु न, मैले तपाईँले जानकारी गराएको होइन त।
सुन्नु न, तपाईँले तुरन्त जानकारी गर्ने वडा अध्यक्षले हो क्या तुरन्तै।
होइन, वडा अध्यक्षले हामीले जानकारी अब हामी गराउँदैनौँ, किन भन्दाखेरि वडा अध्यक्षले नगरलाई पटक पटक त्यो नगरको कुरो हो, नगरले गर्छ, वडा अध्यक्षमा सुशासन केही पनि छैन भन्छ।
पहिलो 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 हामीलाई विपदको जानकारी गराउने भनेको हाम्रो तल्लो निकाय भनेको वडा कार्यालय हो कि वडा कार्यालय यहाँ यस्तो भयो भने होइन।
अनि वडाले मात्रै जानकारी गरेर तपाईँ काम गर्नुहुन्छ?
पहिलो त हामी त्यो हाम्रो चेन त हो नि त, हाम्रो त हो नि त, हाम्रो चेन त हो नि त।
त्यो त हो कि तपाईँको त्यो प्रक्रिया कुरा होला, बजेट हाल्नुपर्ने कहाँ के हुने भन्ने कुरो वडाबाट प्रक्रिया होला, तर हामी त त्यहाँको नागरिक हो नि त।
होइन वडा हामी कर्मचारी ठिक छ।
त्यहाँको नागरिकले तपाईँहरूलाई तपाईँको नम्बर मैले फेसबुक सामाजिक सञ्जालबाट पाएको, तपाईँसँग नम्बर पनि थिएन, तपाईँ छुट्टीमा बिदामा
अब यसो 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 गरौँ न, तपाईँ पहिलो हाम्रो चाहिँ वडाको सरकार भनेको वडा कार्यालय हो कि वडा कार्यालयसँग हाम्रो समन्वय राम्रो भयो भने समन्वय गर्न सजिलो हुन्छ हामीलाई पनि होइन। अब हामी कर्मचारीहरू कहिले बिदामा कता गएको हुन्छौँ, हुँदाखेरि वडा कार्यालय नै एउटा चाहिँ स्थायी रूपमा होइन।
होइन। तपाईँले यहाँ सुन्नु न सर, तपाईँले बिदा नबस्नु भनेको हाम्रो कुरो होइन क्या, तपाईँले बिदा त्यो तपाईँको अधिकारको क्षेत्रभित्रको कुरा हो क्या। तर तपाईँले एउटा रेस्पोन्स चाहिँ के हुनु पर्यो भन्दाखेरि तपाईँले यहाँ नगरपालिकाको कर्मचारी आपद विपदमा त एउटा व्यवस्थापनमा तपाईँहरूको त केही त केही त होला नि त होइन?
हो हो
त्यो हिसाबले हामीले फोन गरेर बोलाएको हो क्या, तपाईँलाई त्यहाँ भनेको हो क्या, जानकारी गराएको हो।
हो। त्यो एउटा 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 यहाँले होइन यहाँले पनि म फलानु ठाउँको फलानु हो भन्दै भएदेखि कुरो सकिने त्यो बेलामा रेस्पोन्स लिन्थ्यो त्यहाँनिर होइन।
जानकारी गराउँदा तपाईँलाई अब चाहिँ मैले मुचुल्को बुझाउनु पर्ने त्यो होइन नि त।
अब धेरैवटा मलाई फोन आउँछन् त्यहाँनिर होइन।
होइन, तपाईँहरूको यो रेस्पोन्स ठिक भएन क्या। किन भन्दाखेरि तपाईँले नाम भन्नुभयो के अरे भन्नु, अनि मैले तपाईँले नाम भनेँ त नि होइन, पछि पनि नाम भनेको छु मैले।
नाम तपाईँलाई भन्दा के फरक पर्थ्यो तपाईँलाई? तपाईँले नाम भन्नु तपाईँले पछि होइन, तपाईँले नाम भन्नु
यहाँ सुन्नु है, तपाईँले के भन्यो भने कुन ठाउँबाट भन्दाखेरि धरान 20बाट भने, 20बाट त्यहाँ म खैरे खोलामा बाटो ब्लक भइरहेछ सर भनेर भन्दाखेरि तपाईँको नाम चाहियो भनेर, अनि तपाईँ नामसँग सरोकार किन राख्नुहुन्छ, म विजय लामा हो भनेर मैले यसरी भनिदिएको तपाईँलाई।
तपाईँलाई किन नाम चाहियो भनेर भनिदिनु भयो अनि
त्यसपछि तपाईँले फोन काट्नुभयो, फोनै उठाउनु भएन।
तपाईँको नाम मलाई थाहा भएन त्यो बेलामा।
अब
अनि नाम किन
अब यस
तपाईँ थाहा हुने हो, तपाईँलाई यहाँ सुन्नु, मैले जानकारी गरेपछि 3 दिन बाटो ब्लक भयो त्यहाँ होइन, हिजोसम्म मात्रै तपाईँको चाहिँ मान्छेले त्यहाँनिर
अनि वडा कार्यालय रेस्पोन्स किन नगरेको तपाईँलाई?
त्यो त वडा तपाईँले भन्नु न, तपाईँले भन्नु पऱ्यो नि त।
होइन, त्यसमा चाहिँ कस्तो हुन्छ, म बोलेँ ल, तपाईँलाई जानकारी आएपछि तपाईँले पनि समन्वय गर्न सक्नुपर्थ्यो होला नि त वडा कार्यालयसँग।
के चाहिँ झन् खैरोको बारेमा जानकारी आएन मलाई।
जस्तै विपद, जस्तै पहिरो आयो होइन, पहिरो आयो जस्तै यस्तो अब परिचय दिनुपर्ने कुरै भएन कि तपाईँलाई त्यहाँनिरको स्थानीय जुनसुकै नागरिकले पनि तपाईँलाई फोन गर्यो नि त होइन, फोन आयो तपाईँले, तर तपाईँले फोन आइसके पश्चात चाहिँ तपाईँले पनि के अरे चाहिँ वडा कार्यालयमा समन्वय गर्न सक्नुहुन्थ्यो होला नि त।
उहाँसँग त्यति गफ जम्मा उहाँसँग मैले 10 मिनट गफ भएको हो। कुन कुन विपद आयो भन्ने खालको उहाँसँग गफै भएन मेरो त। अनि यसो सर
त्यहाँनिर कुरा के छ, यस्तो भइरहेछ, जस्तै ल ठिक छ, नागरिकले त ल वडा कार्यालयमा गरेन अरे ल आफ्नो ठाउँमा त, तर तपाईँहरूले त गर्नुपर्ने होला नि त।
एउटा कुरो सरलाई भनिदिउँ,
त्यो खबर आइसकेपछि, त्यो सूचना पाइसकेपछि त वडा कार्यालयसँग समन्वय गर्नुपर्ने होला।
सूचना मैले पाइनँ, सूचना मैले केही पनि पाइनँ। उहाँले जेसिबी कुरो गर्नुभयो होइन, जेसिबी कुरो सरले कसले जेसिबी तपाईँले कुरो गर्नुभएको होइन अस्ति हिजो जेसिबी कुरो भएको अरू उहाँसँग कुरो गरिसकेपछि मात्रै वास्तवमा त्यहाँ के भयो भन्ने खालको मलाई जानकारी भएको।
म हिजो चाहिँ कुरा गरेको थिएँ।
त्यसपछि मैले मेयर साहबलाई पटक पटक उहाँसँग कुरो भइसकेपछि तपाईँ सोमबार आउनु होला, जेसिबी चाहिँ मेयर साहबको अन्डरमा चल्दैछ अहिले, अनि तपाईँ सोमबार आउनु, अनि उहाँसँग मेरो पछि कुरो भएको
अनि
त्यही
हो।
अनि वडा कार्यालय
यो आज क्लियर गरौँ न हामी, ल उहाँलाई मेयर साहबसँग राखेर कुरो गरौँ होइन।
अब यसो गरौँ न,
जेसिबी तपाईँको मातहतमा रहन्छ या के अरे मेयर साहबको मातहतमा रहन्छ होइन, र वडा स्थानीय वडाको के अधिकार हो, उहाँले के गर्नु होइन।
बिचको समस्या के हो भन्ने खालको त्यहाँ गरौँ नि त्यहाँ।
मैले भन्नु खोजेको के हो त भने तपाईँहरूको 15 जनाको यहाँनिर तपाईँको समिति छ विपद व्यवस्थापनमा, 15 जनाले एकजना दुईजना त एउटा ग्रामीण भेगमा तपाईँले चाहिँ अनुगमनको लागि पनि पठाउन सक्नुहुन्छ नि त। क्षति हुनुभन्दा अगाडि त्यसलाई व्यवस्थापन गर्नुको लागि पनि त्यो विपद व्यवस्थापन हो क्या। क्षति भइसकेपछि तपाईँको मान्छेको करोड लाखौँ हजारौँ के अरे करोडौँको त्यो क्षति हुनुभन्दा अगाडि तपाईँले जाली लाउनु पर्ने ठाउँमा छ, पहिरो भत्काउने बाटो सडकमा, त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्थ्यो नि त होइन। तपाईँहरूको त्यो होइन र दायित्व जिम्मेवारी भन्ने कुरो हो कि होइन भन्नु त?
सही कुरो हो हो।
15 जनाको समिति चाहिँ के गर्नुहुन्छ त तपाईँहरूले?
यसो गरौँ, त्यो समितिले अनुमान गर्ने कुरो गर्दैन होइन। अब समितिले के गर्छ भन्दाखेरि चाहिँ वडाबाट आएका समस्याहरूलाई समितिमा पेस हुन्छ, अनि समितिमा बैठक बसेर निर्णय गर्ने काम हुन्छ त्यहाँनिर होइन, कहाँ कहाँ के हुन्छ भन्ने कुरो। समिति आफैले फिल्ड जाने कुरो गर्दैन। समितिमा तपाईँको चाहिँ प्रहरी प्रमुख पनि समितिमा सदस्य हुन्छ, अनि विभिन्न समितिका संयोजकहरू सदस्य हुन्छन् होइन।
अनि तपाईँहरूको नगर प्रहरी किन पठाएन त त्यहाँ बाटो हुँदाखेरि?
अनि अब सुन्न, होइन प्रहरी भन्ने कुरो
अनि 15-20वटा टेम्पू, यहाँ सुन्नुहोस्, अटो के अरे ग्रामीण भेगमा चल्ने गाडी होइन, महिन्द्र पिकअप, बोलेरो पिकअपहरू त्यहाँ अड्केर बस्दाखेरि 3 दिनसम्म बस्दाखेरि मान्छे हिँडेर पैदल यात्रा गरेर धरानसम्म आयो।
त्यो जानकारी त्यो जानकारी मेयर साहबलाई छैन।
उहाँलाई फोनै उठाउनु कुरै संवादै भाषा कसरी जानकारी हुन्छ भन्ने हो क्या।
त्यही त कुरो
बेसा सरले एउटा कुरा म चाहिँ के भन्न चाहन्छु भने, जस्तो कि अब जनताको अभिमत पाएर चुनाव जितेर यहाँ के अरे अहिले कार्यवाहक मेयरले नगरपालिका चलाइराख्नु भएको छ। उहाँलाई यसको भूगोलको परिवेशको बारेमा 20 नम्बरको जानकार हुनुहुन्छ होइन।
थाहा छ, थाहा छ, थाहा
अब नेतृत्वको क्रममा उहाँलाई पनि धेरै प्रेसर छ होला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरू पनि एउटा सम्बन्धित जिम्मेवारी व्यक्ति भएको कारणले गर्दाखेरि बिचमा पहिलाको भन्दा धेरै फितलो छ। यो के अरे विपद व्यवस्थापनको विषयमा धेरै फितलो छ। किन भन्दाखेरि रेस्पोन्स कसले गर्ने र त्यसपछि को जिम्मेवारी हुने भन्ने विषयमा अन्यल म अन्यल चाहिँ केमा देख्छु त भन्दाखेरि, जस्तो कि अब तपाईँले अघि एउटा कुरा चाहिँ के भने जेसिबी मेरो अन्डरमा पर्दैन भन्नुभयो, अनि तपाईँको जिम्मेवारीभित्र पर्ने कुराहरू के के छन् त्यो हामीलाई जानकारी दिनुहोस्, अथवा तपाईँको लेटर छ भने त्यसैमा दिनुहोस्।
त्यो वडा स्तरीय समन्वय समिति बनाएको छैन।
भोलि हामीलाई परिआएको खण्डमा कसलाई बेहोर्ने गुहार्ने त भन्ने खालको यहाँ त क्लियरै भएन नि त। जस्तो कि तपाईँले के के गर्ने सक्ने कुरा त भोलि हामी तपाईँसँग कुरा गर्न चाहन्छौँ, त्यो त अब समस्या भनेको त आइ नै राख्छ, हरेक साल हरेक वर्ष आउँछ। यो वर्ष त सकिन आँटिसक्यो नि त होइन। अनि एउटा कुरा त्यो भयो र अर्को कुरा भूगोलको आधारमा 20 नम्बर निकै ठुलो छ बजारको एरियाभन्दा पनि। वडाको सम्पूर्ण वडाको बजेट छुट्याउँदाखेरि पनि पुग्ने अवस्था हुँदैन भूगोलको आधारमै।
छैन।
जस्तो कि म विगतका केही समस्यालाई यहाँ थोरै म बताउन चाहन्छु। जस्तो यहाँदेखि जेसिबी आएर फुस्रेमा खनिरहेछ, अनि वडाले पठाउने जेसिबी चाहिँ मङ्गलाबारीबाट आउने रे, अनि नगरपालिकाकै जेसिबी चाहिँ फुस्रेमा चलिरहेको हुन्छ। एक घन्टा खनिदेऊ न त, 5 मिनट परतिर सरेर खन्दा त हुन्छ भन्दाखेरि पनि त्यो 20 नम्बरको के अरे वडाध्यक्षले भन्नु भन्ने अघि तपाईँसँग पनि यही विषय आयो क्या। अब यो तरिकाले विपद व्यवस्थापन गर्न सकिँदैन। यो विषयमा नगरपालिका के गरिरहेछ, के कस्तो खालको निर्णय विपद व्यवस्थापनको भइरहेछ भन्ने कुरा स्पष्ट जानकारी हुनु पर्यो। जस्तो कि तपाईँको चाहिँ ओसो आश्रमदेखि परतिर बाटो ब्लक भएर नानी केटाकेटीहरू स्कुल आउन सकिरहेको छैनन्, नगरपालिकाको जेसिबी चाहिँ श्रम संस्कृति पार्कमा खनिरहेछ, अनि 5 मिनट परतिर सरेर खनौँ न त 1 घन्टा, म मेरो गोजीको पैसा 1 घन्टाको दिन्छु भन्दा पनि खनिदिएन कसैले पनि। रिस त त्यतिखेर मलाई उठेको थियो होइन। त्यतिखेर यहाँबाट चाहिँ के भनियो त भन्दाखेरि त्यो वडालाई जानकारी गर्ने, वडाले गरिदिन्छ, वडालाई जानकारी गरिसकेपछि वडाले आउँछ भन्छ, त्यो 2-3 दिनमा आइपुग्छ। अब भूगोलको आधारमा के छ त भन्दाखेरि त्यो तामाखाममा आइपुग्दाखेरि चाहिँ तपाईँको पर मन्दिरको यतापट्टि भित्तामा खन्दै आउनु पर्यो, टोड्केमा खन्नु पर्यो, अनि त्यसपछि कालीमाटीमा खन्नु पर्यो, अनि त्यहाँ आइपुग्नु पर्यो। एउटा जेसिबी फेरि त्यही खनिरहेछ। यस्तो खालको
जेसिबी त्यो जेसिबी कसको जेसिबी थियो, कसको हो,
नगरको जेसिबी।
नगरकै जेसिबी थियो, नगरकै थियो, यो विगतको कुरा है फेरि हो।
कहाँ अहिले बिचमा खन्दैछ ए विगत।
यस्तो खालको मैले किन सुनाएको भने यस्तो खालको परिस्थितिहरू अब नआउनुको लागि तपाईँको के अरे मातहतबाट, तपाईँको के अरे नेतृत्वबाट के कस्तो खालको पहलहरू भइरहेछ। 20 नम्बर भूगोलका आधारले चाहिँ ठुलो हो, त्यो हिसाबले तपाईँले हामीलाई धेरै नै यसपाला चाहिँ के अरे निहाल्ने उयसमा के अरे व्यवस्थापनमा चाहिँ कमजोरी अपनाउनु भएको चाहिँ मैले महसुस गरेको छु। किनकि यसपाला भनेको त्यहाँ जेसिबीको अनुहारै हेर्न पाइएको छैन। सर्दो उहाँले भने जस्तो सर्दो कट्दैन, तपाईँहरूको जेसिबी सर्दो नै कटेको छैन।
अब यसो गरौँ। अब यहाँले कुरो राम्रो राख्नुभयो। वास्तवमा विपद व्यवस्थापनको सन्दर्भमा महाशाखाको के भूमिका हुन्छ भन्ने खालको कुरो यहाँले राख्नुभएको छ है। हामीले भनेको चाहिँ नेतृत्वले एउटा निकायले निर्णय गरिसकेपछिको कुराहरूलाई हामी कार्यान्वयन गर्ने चरणमा हामी जान्छौँ कि निर्णय नभइकन त हामी अगाडि बढ्न सक्दैनौँ होइन। अब निर्णय जस्तै विपद भने आपतकालीन अवस्थामा कसरी काम गर्ने भन्ने खालको कुराहरू त्यो समितिले कसरी सक्रियतापूर्वक काम गर्न सक्छ गर्छ त्यो अनुसार भर पर्ने हुन्छ। अब अहिलेको अवस्थामा मेयर साहब पनि त्यो समिति संयोजक हो, उहाँले तुरन्त मिटिङ बोलाएर अब अहिलेको बाढी साडीको अवस्थामा अब के गर्न सकिन्छ भन्ने खालको कुराहरू बोलाएर अगाडि बढ्ने काम उहाँहरूको होइन। उहाँले अब त्यसलाई कतिको अहिलेको अवस्थामा यो एलनिनोको कारणले गर्दाखेरि कम पानी पर्छ भन्ने खालको कुरो आएर पनि अलिकति त्यति सक्रियतापूर्वक नगरेको हो कि भन्ने खालको कुरो पनि छ। बाढी पहिरो त्यति अलिक कम आउँछ, पानी पनि कम पर्छ भन्ने खालको कुरो भएर त्यो प्रोजेक्सन नगरेको हुनसक्छ त्यहाँनिर। यी यावत कुराहरूलाई अब यहाँहरूले अब समस्यागत रूपमा चाहिँ अब विश्वमाथिमा पानी नपर्दा पनि पहिरो गइरहेको अवस्था छ, ठुलो पहिरो सानो पहिरोतिर ब्लकेज भएको अवस्था छ।
हजुर, नगरको त छ,
यी विभिन्न कुराहरूमा जेसिबी आउनु पऱ्यो, नआएर यहाँ हामीले नगरपालिकाभित्र परे तापनि हामीलाई चाहिँ अब अवहेलना गरियो, उपेक्षा गरियो भन्ने खालको जुन कुराहरू यहाँहरूको छ त्यो राम्रो पक्ष छ। यी सबै कुराहरूलाई अब हामीले चाहिँ अहिले मेरो साथ त्यहीँ हुन्छ, अहिले त्यहाँ गएर छलफल गरौँ नि त, त्यहाँ गएर यहाँको त्यो धारणा के के छ, अब कसरी प्रम्प्टली हामी जान सक्छौँ भन्ने खालको कुराहरूमा छलफल गरौँ नि त्यहाँ गएर।
हुन्छ। त्यो चाहिँ के हो?
यसलाई उही मेयर साहबको कुरो जाउँ त्यही गर्ने,
होइन, उहाँ आइदिनु न त।
ल
जाउँ।
दर्शकले यतिखेर चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20बाट आज धरान 20मा भइरहेको विभिन्न विपदका घटनाहरूमा चाहिँ राज्यको तर्फबाट चाहिँ जिम्मेवार नबन्दाखेरिको अवस्थामा यहाँका युवा साथीहरू यतिखेर ध्यान आकर्षण पत्रसहित यतिखेर धरान उपमहानगरपालिकाको विपद व्यवस्थापन महाशाखा त्यसै गरी नगर प्रमुखको कार्यकक्षमा अहिले आइराख्नु भएको छ। 20 नम्बरका युवा साथीहरूको उपस्थिति हामीले देखिरहेका छौँ। सडक अवरुद्ध भएर चाहिँ हप्ता दिन बितिसक्दाखेरि पनि सडक चाहिँ तपाईँको खुल्न नसकेको अवस्थाहरू, कतै चाहिँ समस्या भएर पहिरो सैरो झर्दाखेरि पनि त्यसलाई चाहिँ व्यवस्थित तरिकाले पन्थ्न नसकेको अवस्थाहरू त्यहाँको स्थानीयवासीले गुनासोहरू व्यक्त गरिरहेको अवस्था छ। आज यही विषयलाई लिएर चाहिँ अहिले धरान 20का युवा साथीहरू यतिखेर धरान उपमहानगरपालिकाको कार्यालयमा आउनु भएको छ।